आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। विशेष गरेर एउटा युगले चाहिँ गुमाएको एउटा महान व्यक्ति, युग पुरुष चाहिँ के अरे चाहिँ अमर डाक्टर गोपाल गुरुङ ज्यूको आगामी चाहिँ जुन 10 तारिक चाहिँ पर्न गएको दशौं स्मृति सभा, जुन दुःखद दिनको निमित्त चाहिँ म विशेष गरेर हार्दिक श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। अनि विशेष गरेर म यहाँहरूसँग अमर युगपुरुष डाक्टर गोपाल गुरुङको स्मृति सभा चाहिँ मनाउनु चाहिँ किन आवश्यकता छ भन्ने बारेमा केही छोटकरीमा केही कुराकानी चाहिँ यहाँहरूसँग गर्न उपस्थित भएको छु मित्रहरू है। विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ स्वतन्त्रता, समानता र भातृत्वको पक्षधर एउटा सङ्गठन हो, जसले चाहिँ रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा सडक सङ्घर्ष गरिरहेको छ र रेसियल डिस्क्रिमिनेसनको विरुद्धमा लड्ने एउटा चाहिँ दृष्टिकोण अथवा विचार हो मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङ सङ्गठन चाहिँ। खैर चाहिँ यो देशमा विशेष गरेर चाहिँ दुईवटा वंशजहरूको बसोबास रहेको छ, एउटा आर्य वंश र अर्को चाहिँ के अरे चाहिँ मङ्गोल वंश है। यहाँनिर लुकाइएको कुरा चाहिँ के छ भने जुन मङ्गोल वंशहरू चाहिँ यो देशको खोरिया भस्मे फाँडेर जसले यो देशलाई आज बसोबास गर्नको निमित्त योग्य चाहिँ के अरे बनाएको अवस्था छ है। जुन के अरे चाहिँ मङ्गोल वंशको मानिसहरू चाहिँ विशेष गरेर उत्पत्तिवासीहरू हुन्, जसलाई मूलवासी समुदाय भनेर भनिन्छ। र यो देशमा पछाडि 1495तिर हाम्रो ब्ल्याक जुन चाहिँ अहिलेको ब्ल्याक सी र क्यास्पियन सीको बिचमा पर्ने चाहिँ ककसियस माउन्टेनको आसपास भएर चाहिँ हिजो इराक, इरान, अफगानिस्तान, पाकिस्तान हुँदै सिन्धु घाटी भएर भारत हुँदै नेपाल प्रवेश गरेका चाहिँ के अरे आर्य वंशका साथीहरू चाहिँ यो देशको आदिवासी र चाहिँ के अरे चाहिँ जनजाति विशेष गरेर मानिसहरू हुन्। र यद्यपि चाहिँ के अरे चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनले चाहिँ एक खालको भातृत्व, स्वतन्त्रता, समानताको मुद्दा उठाइरहेको अवस्था छ। यो विश्वभरिका मानिसहरू चाहिँ एउटै चाहिँ पुर्खाका सन्तान हुन्, यहाँ कसैले कसैमाथि चाहिँ के अरे चाहिँ विभेद गर्नु हुँदैन भन्ने मान्यता राख्दछ है। र विशेष गरेर चाहिँ यो देशमा जति पनि के अरे चाहिँ अब चाहिँ दलहरूले, राजनैतिक दलहरूले होइन, विगत लामो समयदेखि अभ्यास गरिरहेको, एक्सर्साइज गरिरहेको देखिन्छ। चाहिँ त्यो उनीहरूले प्रयोग गरेका सबै के अरे चाहिँ वादहरू होइन, चाहिँ के अरे चाहिँ त्यो मार्क्सवाद, लेनिनवाद होइन, प्रजातान्त्रिक समाजवाद र चाहिँ नौलो जनवाद होइन, लोकतान्त्रिक समाजवाद, यी सबै वादहरू, टेस्टेड वादहरूले कुनै पनि यो देशको के अरे चाहिँ बहुसङ्ख्यक समुदायलाई आज चाहिँ एक खालको होइन कुनै पनि के अरे चाहिँ अधिकारहरू चाहिँ के अरे चाहिँ दिन सकिरहेको अवस्था छैन। यतिखेर भलै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चाहिँ एक खालको उसँग कुनै पनि के अरे चाहिँ वादहरू प्रष्ट उसले अँगालेको देखिँदैन। यद्यपि उसले के अरे चाहिँ लोकतान्त्रिक समाजवादको अभ्यास गरिरहेको देखिन्छ मित्रहरू होइन। लोकतान्त्रिक चाहिँ यो विदेशी होइन एउटा के अरे चाहिँ वादहरू, आयातित वादहरूले यो देशको नागरिकको हितमा चाहिँ के अरे चाहिँ प्रष्ट रूपमा काम गर्न नसकेको, फेलियर भएको चाहिँ प्रष्ट देख्न सकिन्छ है। अब यो देशको चाहिँ के अरे देशमा अबको अन्तिम अप्सन र के अरे चाहिँ विकल्प भनेको चाहिँ के हो त भन्दाखेरि अब चाहिँ यो मङ्गोलिजम बाहेक होइन अर्को कुनै पनि वादहरूले यो देशको नागरिकको हितमा काम गर्न सक्दैन है।
हिजो 1495मा नेपाल भित्रिँदै गर्दा त्यो आर्य वंशका साथीहरूले, मानिसहरूले, उनीहरू मात्रै खाली हात आएनन्। उनीहरूले एक खालको हिन्दू साम्राज्य होइन विस्तारवादी अभियानको एउटा के अरे चाहिँ ग्रान्ड डिजाइन, एउटा चाहिँ अभियान लिएर भित्रिएको कुरा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङले यहाँहरूको माझमा चाहिँ के अरे चाहिँ लामो समयदेखि उठाउँदै आइरहेको छ है। त्यसो भएको हुनाले विशेष गरेर यो हिन्दू साम्राज्यलाई चाहिँ के अरे त्यो हिन्दू साम्राज्य विस्तारवादी अभियान अन्तर्गत नै के अरे चाहिँ सञ्चालित भएका दलहरू होइन, नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता के अरे चाहिँ यहाँ नेकपा माओवादी, अहिले नेपाली कम्युनिस्ट पार्टी र अहिलेको के अरे चाहिँ देशको वर्तमान के अरे चाहिँ नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा जस्ता यी चाहिँ दलहरू त्यो हिन्दू साम्राज्य विस्तारवादी चाहिँ के अरे चाहिँ त्यो अभियानको त्यो नीतिको एउटा के अरे चाहिँ रणनीति अनुसार, ग्रान्ड डिजाइन अनुसार नै के अरे चाहिँ अगाडि बढिरहेको हुनाले चाहिँ यो सम्पूर्ण आयातितवादहरूको चाहिँ आज नेपालमा चाहिँ के अरे टेस्टेड भइरहेको र फेलियर भइरहेको अवस्था छ मित्रहरू है। अब यो देशलाई समुन्नत बनाउने वाद भनेको चाहिँ यो देशका रैथानेवाद होइन, मङ्गोलवाद, मङ्गोलिजम मात्रै हो र मङ्गोलिजमले मात्रै यो देशलाई चाहिँ आज चाहिँ एक खालको समृद्धि होइन, एक खालको समुन्नत र एक खालको चाहिँ सम्पूर्ण मानिसहरूलाई बराबरीको हैसियतमा राख्ने एउटा वाद भनेको यहाँको जुन चाहिँ रैथानेवाद होइन, यो मङ्गोलिजमले मात्रै राख्न सक्दछ। त्यसो भएको कारणले गर्दा यो मङ्गोलिजमको, मङ्गोलवादको प्रत्युत्पादक होइन चाहिँ यसको जन्मदाता भनेको चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुङ, जसले यो मङ्गोलिजमलाई के अरे चाहिँ उहाँले चाहिँ के अरे प्रत्युत्पादन गरेर तपाईँ र मेरो माझमा चाहिँ के अरे चाहिँ ल्याइदिनु भएको छ है। त्यसो भएको हुनाले मङ्गोलिजम भनेको चाहिँ त्यो बराबरी होइन, कसैले कसैलाई विभेद नगर्ने होइन, यो संसारभरिका मानिसहरूलाई चाहिँ सबैलाई एउटै पुर्खाको सन्तान हो भनेर जोड्ने एउटा वाद भनेको चाहिँ मङ्गोलवाद मात्रै हो, त्यो रैथानेवाद। अबको अप्सन भनेको चाहिँ मङ्गोलवाद बाहेक, मङ्गोलिजम बाहेक अर्को हुन सक्दैन। त्यसो भएको कारणले गर्दा चाहिँ मङ्गोलिजमको जन्मदाता भएको कारणले गर्दा चाहिँ के अरे चाहिँ अमर होइन युग पुरुष जुन चाहिँ के अरे चाहिँ डाक्टर गोपाल गुरुङ जो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ है, उहाँलाई के अरे चाहिँ यतिखेर उहाँ चाहिँ के अरे झापाको बाहुनडाँगीमा होइन चाहिँ विश्राम गरिरहनु भएको छ। झापाको बाहुनडाँगीको चिहानमा विश्राम गरिरहनु भएको छ। त्यो चाहिँ के अरे चाहिँ अवस्था आज दशौँ होइन उहाँको के अरे चाहिँ पुण्यतिथि होइन, यो चाहिँ यो दिन, यो जुन 10 तारिक चाहिँ जसरी के अरे चाहिँ आजको 2083 सालको ज्येष्ठ महिनाको 27 गते बुधबारको दिन पर्न गएको छ। यो दिनलाई चाहिँ होइन विशेष गरेर यो देशको होइन चाहिँ के अरे चाहिँ तमाम के अरे चाहिँ मूलवासी मङ्गोल समुदायहरूले चाहिँ एकदमै व्यापक तामझामको साथ सभ्य र भव्य रूपमा के अरे चाहिँ स्मृति सभा चाहिँ डाक्टर गोपाल गुरुङको स्मृति सभालाई चाहिँ सम्पन्न गर्नु चाहिँ के अरे चाहिँ आवश्यक देखिन्छ। उहाँ मात्रै नभएर देशभक्त सम्पूर्ण नागरिकहरूले चाहिँ के अरे चाहिँ युग पुरुष होइन अमर डाक्टर गोपाल गुरुङको दशौँ स्मृति सभालाई चाहिँ हामीले चाहिँ के अरे चाहिँ अनिवार्य रूपमा चाहिँ के अरे चाहिँ मनाउनु पर्ने देखिन्छ मित्र। हस्, अभिवादन अनि जय मङ्गोल सम्पूर्ण मित्रहरूलाई।